यो नेपाल राष्ट्रको झन्डा नेपाली दाजुभाइ दिदीबहिनीले चिनेर मलाई चिनाउन आइन। यो म 77 जिल्ला गएर चिनाएर आइसकेँ। अहिले चाहिँ धेरै युवा अब अहिले भनौँ न बालेन अघि पनि एकजना भाइले बालेन भन्छ नि, उहाँले पनि यो नेपालको राष्ट्र झन्डालाई माया गर्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले धेरै हजारौँ हामी भाइ बहिनीहरूले अहिले नेपाल राष्ट्रको झन्डालाई माया गर्नुभएको छ, उहाँले सबैलाई धन्यवाद दिन चाहन्छु।
झन्डाको अपमान चाहिँ कसरी हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो आन्दोलनमा गएपछि त्यो विरोधी हुन्छ, त्यो विरोधी भएपछि मान्छे हेर्नु अस्ति मलाई चाहिँ माया लाग्यो, एकजना भाइ यस्तो सानो फुचे थियो, नेपाल राष्ट्रको झन्डा बोकेको थियो, उसलाई प्रहरीले लाठीले मलाई लठीले हानेको छ, मलाई दुःख लागेको छ त्यसमा। अब यो प्रहरीलाई थाहा हुँदैन त्यो, अब त्यो उसले चाहिँ नारा लगाउने कस्तो हुन्छ, फेरि नेपाल राष्ट्रको झन्डा बोकेर नारा लगाउने कस्तो हुन्छ, त्यसमा भर पर्छ। त्यसैले चाहिँ हामी यो नेपालको विरुद्धमा नारा लगाउनु हुँदैन, कुनै पार्टीको समर्थनमा लगाउनु हुँदैन।
यहाँले चाहिँ झन्डा बोकेर कति ठाउँमा चाहिँ गइसक्नुभयो?
म नेपालको यो 77 जिल्लामा यो झन्डा चिनाएर आइसकेँ। अस्ति पनि म महाकालीबाट मेची, अब सबै मेचीबाट महाकाली जान्छ, म महाकालीबाट मेची गएको हिँडेर जान्छु भनेर 1.5 महिनाको लागि म गएको थियो। 9 दिनमा पुर्याइदियो काँकरभिट्टा। हेर्नुहोस्, धेरै युवाहरूले भाइ बहिनीहरूले धेरैले चाहिँ नेपालको यो राष्ट्रको झन्डालाई माया गरेर मोटरसाइकलमा राखेको छ।
हजुर।
मोटरसाइकल म जहाँसम्म जान्छु त्यहाँसम्म पुर्याउँछु, हुन्छ बाजे भन्छ, हुन्छ भन्छु। अब कोहीले चाहिँ माया गर्नुहुन्छ नेपाल राष्ट्रको झन्डालाई, कोही चाहिँ अब पैसा ल बाजेलाई पैसा छैन, खर्च छैन होला, खाना खानुपर्छ, पैसा लौ भनेपछि म चाहिँ पैसा चाहिँदैन, मलाई चाहिँ दाल भात खानलाई मैले पैसा बोकेर आएको छु। म 10-15 हजार गोजीमा राख्छु, बोकेर आउँछु। अब म सकेन भने, पैसा सक्यो भने घरमा फोन गर्छु, छोराहरूले आइमेर पठाइन्छ। त्यही हो, यो नेपाल राष्ट्रको झन्डालाई अहिलेसम्म मैले मेरो आत्माले चाहिँ दुरुपयोग गरेको छैन। अहिले धेरै नेपाली दाजुभाइ दिदीबहिनीलाई यो धन्यवाद दिन चाहन्छु। यो अहिले झन्डालाई धेरै माया गरेको छ। तपाईँहरू जस्तो युवाहरू नेपाल राष्ट्रको झन्डालाई माया गर्नु, सम्मान गर्नु, तपाईँहरू पनि प्रतिज्ञा गर्नुहोस्, म देश चलाउँछु म भनेर प्रतिज्ञा गर्नु, आत्मादेखि विश्वास गर्नु, त्यहाँ त्यहीँ ठाउँमा पुग्छ, देश चलाउने ठाउँमा पुग्छ। तपाईँलाई युवाहरूलाई म चाहिँ शुभकामना दिन्छु, यो देश चलाउने नयाँ तरिकाले यो तपाईँ सबैलाई सुख दिनलाई देशलाई माया गर्नुपर्छ, तपाईँ हामी मानवलाई सेवा गर्नु पर्यो भनेर मलाई चाहिँ भन्छु, त्यो शुभकामना दिन चाहन्छु।